नमस्कार, स्वागत छ सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। आज म बर्दुबईको यो पार्कमा आइपुगेकी छु र म पानीपुरी खाँदैछु। यहाँनिर यो पानीपुरीको टेस्ट कस्तो छ हेरौँ, चाखौँ कस्तो रहेछ। यमी या न यमी।
र यसपछिबाट हेरौँ यो टेस्ट यमी जस्तै छ, मिठो छ। अब चाहिँ भने म निस्किन लागेको छु। मेरो यात्रा कहाँसम्म हुन्छ हेर्नुहोस् होला। यसपछिबाट म जानेछु यो बर्दुबईको पार्कमा। म फ्राइडेको दिन दिउँसो 12 बजेको समयमा पुगेको छु। यतिखेर खासै धेरै मानिसहरू हुनुहुन्न। विशेष गरेर यो पार्कमा मानिसहरू हप्ताभरि काम गरेर फ्राइडेको दिन छुट्टी मिलेकोमा आफ्ना आफन्तहरूसँग भेटेर रमाइलो गर्ने गर्दछ। कोही फोटो खिच्नमा व्यस्त छन् भने हेर्नुहोस् यहाँ अँगालो हालेर दुईजना हेर्दै हुनुहुन्छ। यो कोभिड-19ले असर गरेकोले गर्दाखेरि धेरै मानिसहरू त्रसित पनि थिए र विचलित पनि भएका छन्। तर अब चाहिँ भने सबैजनालाई यो कोरोनाबाट एकदमै इरिटेट भइसकेको छ। हेर्नुहोस् यहाँ सयपत्री फुल ढकमक्क फुलेको छ। नेपालको महान चाड भनौँ यानि कि तिहार होइन, तिहारमा हामीले प्रयोग गर्ने माइतीहरूलाई पुज्ने फुल सयपत्री फुलेको छ। हेर्नुहोस् यहाँनिर पर पिपलको बोट रहेको छ। यो पिपलको बोटमा धेरै मानिसहरू जम्मा भएर बस्ने गर्दछन्। तर अहिले दिउँसोको 12 बजे भएकोले गर्दाखेरि खासै त्यति छैनन्। अब म बिस्तारै जाँदैछु। यहाँ हेर्नुहोस् पहेँलो कलरको फुल फुल्दैछ। अब यो फुलसँग म एकछिन रमाउँछु। हेर्नुहोस् म योसँग केही छिन रमाएर फेरि म निस्किनेछु। बिस्तारै मेरो अगाडि पाइला चाल्दैछु। हेर्नुहोस् म अब कहाँसम्म पुग्नेछु। म हिँडिरहेको छु। अब यहाँबाट म फेरि फर्केर जानेछु। हेर्नुहोस् यहाँबाट म जानेछु। हेरौँ कहाँसम्म पुगिन्छ। अब बिस्तारै म हिँड्दैछु। यहाँ दिदीबहिनीहरू बस्नुभएको छ तर खासै राम्रो क्लियर चिनेको छैन। हेर्नुहोस् यो दृश्य पनि। अब म यहाँबाट निस्केँ। यहाँबाट निस्किसकेपछिबाट तपाईँहरूलाई यहाँको हल्का दृश्य देखाउनेछु। यहाँ सुन्दर स्वच्छ पानीमा रमाउने मन गरेको छ मेरो। आउनुहोस् तपाईँहरू पनि रमाउने गर्नुहोस्। हेर्नुहोस् यहाँ हरियो कलरको पानी छ र यसैमा बगिरहेका यस समुद्रको छालमा छल्किरहेका छन्, जस्तै कि तपाईँको मनमा धेरै कुराहरू सोचेर छछल्किरहेका जस्तै यहाँ पनि पानी छल्किरहेका छन्। मन्द मन्द सुस्त सुस्त आवाजमा यो पानीहरू मन्द मन्द बगिरहेका छन् र यसै पानीभित्र रमाउँदै हरेक डुङ्गाहरू पनि चलिरहेकै छन्। पानी आफ्नै वेगमा चलिरहेको छ र यसै पानीको वेग हेर्दै म पनि रमाउँदैछु। आज फ्राइडेको दिन हेर्नुहोस् खासै त्यति धेरै मानिसहरू हुनुहुन्न, सायद दिउँसोको 12 बजे भएकोले गर्दा। अब म जाँदैछु, म हिँड्दैछु। हेर्नुहोस् यो ठाउँमा तपाईँहरूलाई पुरै यो नेपाली चोक भनिन्छ। यहाँ धेरै नेपालीहरू रमाउने गर्छन्, तर आज दिउँसोको 12 बजे भएकोले गर्दा खासै नेपालीहरू हुनुहुन्न। साँझ पखमा भने धेरै नेपालीहरूको जमघट हुने गर्दछ। अब मेरो पाइला बिस्तारै चल्दैछ। म यहाँ आइपुगेँ। काठमाडौँको असन जस्तै लाग्छ मलाई। यहाँ हेर्दाखेरि काठमाडौँको असन जस्तो लाग्छ र म महसुस पनि गर्ने गर्दछु। तपाईँहरूले गर्नुहुन्छ कि हुन्न हेरौँ। बिस्तारै म जाँदैछु। अब यो मन्दिरमा आइपुगेँ। दिदीबहिनीहरू तिहारको फुल किन्नमा धेरै व्यस्त हुनुहुन्छ। यहाँ मयुरको पख पनि रहेको छ। सयपत्री फुलको माला पनि देख्नु भएको छ। हामीले माइतीलाई पुज्ने गर्दछौँ। हेर्नुहोस् अब यहाँ मखमली फुलको माला पनि उनेर राखिदिनु भएको छ। अनि यसै गरेर गदवरी फुलमा गुलाबको फुल मिसाएर माला उन्नु भएको छ। अब यता हेर्नुहोस् सुन्दर दृश्य, नाउ डुङ्गा होइन, डुङ्गाको दृश्य हेरे पछाडिबाट फेरि पनि म बाहिर निस्किएर हेर्नुहोस् यो पानीसँगै अलिकति रमाउने मन लाग्यो। तपाईँहरू पनि यही पानीमा रमाउने गर्नुहोस् होला होइन। हल्का ब्लकहरू हेर्नुहोस् यहाँ। अब म फर्किन लागेको छु। साँझ पख नै भइसकेको छ लगभग।
साँझ पखको 4-5 बजेको छ। अब म फेरि त्यही पार्कमा फर्कँदैछु। हेर्नुहोस् त्यो पार्कतिर के कस्तो रहनेछ। अघि दिउँसोको भन्दा अहिलेको टाइममा भने धेरै मानिसहरूको चहल पहल देखिन्छ। यहाँ धेरैजना बस्नुभएको छ, सँगै हिँडिराख्नु भएको छ। अघि एका दुई मात्रै मान्छे देख्ने थियो भने अहिले धेरै भिडहरू देखेको छ। हेर्नुहोस्, कोही खानामा व्यस्त हुनुहुन्छ, कोही रमाउनमा भने कोही भने हिँडिराख्नु भएको छ। अघि मैले देखाएँ कि पिपलको बोट मैले देखाएँ। अघि थोरै मात्र मान्छे हुनुहुन्थ्यो, तर अहिले धेरै हुनुहुन्छ। यो पिपलको बोट मुनि बसेर धेरै मानिसहरू आफ्नो गाउँ ठाउँका मानिसहरू भेला भएर आफ्नो जमघटको कुराहरू र केही सामाजिक कामहरू गर्ने गर्दछन्। यहाँ भने टिकटक बनाउन लागिराख्नु भएको छ। हेर्नुहोस्, कोही उभिराख्नु भएको छ मेट्रो स्टेसननिर भने कोही टिकटकको लागि तयारी गर्दै हुनुहुन्छ। अब यसपछिबाट म बिस्तारै बिस्तारै निस्किँदैछु। तपाईँहरूलाई यो दृश्य आजको दिनमा देखाएको छु। यति भन्दै म तपाईँहरूको साथबाट पनि बिदा हुन चाहन्छु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै फेरि अर्को भिडियो लिएर म आउने नै छु। भिडियो मन परेमा लाइक र सब्सक्राइब पनि गर्न नभुल्नुहोला। Thank you so much.